मेरो चाहिँ हिजो हल्का काण्डा मच्यो भनौँ न, अब मान्छे पनि थियो, कस्टमर पनि थियो होइन, कस्टमर नभनौँ प्यासेन्जर भनौँ न। अनि यत्रो खाल्टो आयो होइन, रोलर कोस्टरबाट तल झरा जस्तो झऱ्यो, पछि लास्टमा ख्वात्तै खाल्टोभित्र छिरेर होइन बाइक त यस्तरी उडिरह्यो क्या। लास्टको प्यासेन्जरले मलाई भन्यो कि तिम्रो भाइ यो सक बिग्रियो जस्तो छ, मलाई यहाँ ढाड दुखिरहेको छ भन्न थाल्यो।
रुक यार, कथी करी रुक यार, जन काम हो गेलो तो कथी बोल रहल छौ बाबू, कथी लाई?
कस्तो परेवा रहेछ यार, मै बस्ने ठाउँमा हगिदिन्छ भने बाइक राख्ने ठाउँ कतिले छैन है। Hello guys, welcome back to my new vlog होइन। आजको भ्लग चाहिँ के सम्बन्धित हुँदैछ भन्ने कुरा तपाईँहरूलाई थाहा भइसक्यो होला। के थाहा होला र, मैले टाइटलै बनाएर हाल्दिनँ, यो भिडियोमा चाहिँ टाइटल बनाएर हाल्छु म होइन। गाइस, मेरो चाहिँ हिजो हल्का काण्डा मच्यो भनौँ न, अब के अरे हिजो पठाउ गर्दै थिएँ अनि पछाडि मान्छे पनि थियो, कस्टमर पनि थियो होइन, कस्टमर नभनौँ प्यासेन्जर भनौँ न। अनि यत्रो खाल्टो आयो होइन, त्यो खाल्टो मैले देख्न त देखाएको थिएँ, त्यो खाल्टो मैले देखाएको थिएँ, तर मलाई थाहा थिएन क्या त्यो खाल्टोभित्र छिर्ने बित्तिकै होइन म रोलर कोस्टरबाट तल झरा जस्तो झर्छु भनेर मलाई थाहा थिएन क्या। अनि रोलर कोस्टरबाट तल झरा जस्तो झऱ्यो, पछि लास्टमा ख्वात्तै खाल्टोभित्र छिरेर होइन बाइक त यस्तरी उडिरह्यो क्या। हुन त केही पनि भएन, एकदम कम स्पिड थियो, धेरै स्पिड भयो भए त अब एक्सिडेन्ट हुन्थ्यो होला। कम स्पिड थियो अनि कम स्पिडमै अब यस्तो के गाइस, अब मलाई चाहिँ अफ रोड खासै त्यति मन पर्दैन होइन, त्यही भएर अफ रोडमा त्यति कुदाउँदा नि कुदाउँदिनँ क्या म। अनि लास्टै यस्तरी खाल्टोभित्र छिरेर भ्याट्टै गयो त यार। अनि त्यो पछि लास्टको प्यासेन्जरले मलाई भन्यो कि तिम्रो भाइ यो सक बिग्रियो जस्तो छ, मलाई यहाँ ढाड दुखिरहेको छ भन्न थाल्यो, तिम्रो सकै चलेको छैन भन्न थाल्यो क्या उसले त। लास्टमा यसो बत्ती सत्ती बालेर हेर्छु त सकै उडेछ यार। हे भगवान्, अब के गर्नु, खर्च आएको आएकै आएको आएकै, मेरो बाउले थाहा पायो भने म मेरो कन्डो हान्छ होइन, त्यही त हो नि, अब के भन्ने अब। कस्तो जाडो भयो जाडो भयो। म चाहिँ यो हुडी मात्र लाएर आएको कि, किनभने अब मोटो लुगा लाउने बानी छैन होइन, मोटो लुगा लाउँदाखेरि अलिक अप्ठ्यारो लागिदिन्छ, त्यही भएर खासै लाएन मैले। त्यही पनि अब एकछिन पछितिर गर्मी हुन्छ नि त, त्यही भएर। अनि अहिले चाहिँ टाइम कति भयो भने 8 बजेर 10-15 मिनट भयो होला होइन। किनभने यति छिटो म उठ्ने मान्छे त होइन, त्यही नि अब मेरो बाइकको लागि भयो नि म छिटो उठेँ। सोह्रखुट्टे जाँदैछु होइन सक बनाउनको लागि। खोइ अब त्यहाँ राम्रो बनाइदिन्छ भन्छ। हाम्रो रेप नेपाल दाइले पनि भिडियो बनाएको थियो त्यो विषयमा, मैले पहिला नै त्यो भिडियो देखेको थिएँ, त्यही भिडियो हेरेर म अहिले त्यहाँ जाँदैछु। अनि यही जस्तो लाग्यो यार, खोइ त खोलेकै छैन त। अनि पसलै खुलेको छैन रहेछ, सधैँ फोन गर्ने म एकैछिनमा आइहाल्छु भनिहाल्यो होइन, अब आउँदै होला। खै यो सोह्रखुट्टेभरिमा यसले राम्रो बनाउँछ भन्दै थियो, अब हेरौँ न कस्तो बनाइदिँदो रहेछ। पसो भाँचिसक्यो क्या।
रुक यार।
केटा यही हो होइन। गर्लफ्रेन्डलाई फुल दिनु छ भने यही यता हो है, यही सक बनाउने ठाउँको ठ्याक्कै यता छ। फुलहरू दामी दामी रहेछ। के हो कस्तो फोहोर फोहोर देखेको। हुन त यो बाटोमा धुलो उडेको भएर होला। खासमा यहाँ भन्नुपर्दा घरमा सजाउनको लागि प्लान्टहरू रहेछ। रियल हो कि नक्कली हो? नक्कली जस्तो छ त हो, नक्कली होला, नक्कली नक्कली जस्तो छ, नक्कली नै हो। रियल पनि छ होला भित्रभित्र।
कथी करी ए जन जन काम हो गेलो तो कथी बोल रहल छौ बाबू? कथी लाई
फेरि काम अड्क्यो यार केटा। ग्यास ओइलिङ हाल्नुपर्ने हो कि खै के हो अब थाहा भएन होइन। त्यो नटै खुलेन कि, नटै जाम भयो।
न हो त सब चेक करके बैठल है। आय सब एके लगन है। अब इधर मारे मम्मी पकड़ने ना पाएगी मारे।
यो चाहिँ सक निकाल्नको लागि यस्तो गरेको होइन। भनेपछि यो फेर्नु पऱ्यो होइन।
हो दाइ,
अनि यो माथिको पनि हो,
माथिको होल्डिङ गर्नुपर्छ यहाँबाट यहाँबाट।
यो चाहिँ लङ लास्टिङ हुन्छ नि, लङ लास्टिङ त हुन्छ नि।
हुन्छ।
फिटिङ भयो, फिटिङ भयो। अब घर चलिदिनुपर्छ।
A few moments later.
लिएर गाइस 12 बजेर 16 मिनट भयो होइन। अब बिहान 8 बजे आएको थिएँ। के गर्नु गाह्रो छ साइकल। यति यति जाऊँ है। गाइस यस्तै हो। अब साह्रै टेन्सनै टेन्सन बनाइदिइसक्यो मलाई बाइकले होइन। कहिले के कहिले के बिग्रिरहेको छ। मेरो भिडियोमा जतिखेर नि त्यही मेरै बाइकमा तेल हालेको मेरो भिडियो त्यस्तो हुन्छ क्या। मैले यसो नोटिस गरेँ, खालि पेट्रोल हालेको बाइक बिग्रेर बनाएको मात्रै भ्लग छ यार। अलि रमाइलो टाइपको भ्लगै छैन भने के भन्नु, धेरै चेन टाइट हान्दै क्या। अब गाइस त्यही हो, अब गएर बाइक धुम होइन, त्यस्तै भयो भनौँ न। अब के भन्नु त, मर्ने गरी पठाउ हान्यो हान्यो, पैसा जम्मा गर्यो, लास्टमा फुलिप्प बाइकले खाइदिन्छ। आफूले सेभिङ गरेको पैसा त्यही बाइकमै गइदिन्छ। के भन्नु, अलि रफ राइड हान्नुपर्ने हो।
त डेन्जरै कुद्छ क्या, जति इन्जिन पुरानो हुँदै गयो त्यति नै पावर हुँदो रहेछ क्या बाइकमा। हो नो भ्याउँछ जस्तो लाग्यो, त्यही भएर हान्न खोजेको, भ्याएन। दामी दामी दामी। अब सक बन्यो कि बनेन त्यो मलाई नि थाहा छैन होइन, अब त्यो आवाजले थाहा हुन्छ अब, किनभने हिजोबाट मेरो बाइकमा आवाज आइरहेको थियो नि त, सकको कारणले त होला नि होइन। अब सक बनाउनु दिएपछि नै अब आवाज आउनु थाल्यो भने चाहिँ अब के भन्ने, अब के भन्ने भन्ने। जाऊँ अब बाइक धुन दिउँ एकचोटि, बाइक लास्टै फोहोर भएको छ, चेन लास्टै टाइट हान्दै जस्तो लागिरहेको छ। बाइकको वासिङ कम्प्लिट हुन लाग्यो, त्यसपछि घर जाऊँ, खानासाना खाऊँ, अनि यताउति हेरौँ के हुन्छ कसो हुन्छ होइन। आजको भ्लग यति नै थियो ल, bye bye guys, bye bye. आजको भ्लग यहीँसम्म थियो, यहीँसम्म समाप्त हुँदैछ। अब खानासाना खान्छु, भिडियो सिडियो एडिट हान्छु, अनि आजको प्लान के हुन्छ कसो हुन्छ हेरौँ होइन। ल